बुद्ध प्रवचन तथा सांस्कृतिक कार्यक्रम 2081मा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने यहाँ सम्पूर्ण पत्रकारज्यूहरू, अतिथिज्यूहरूमा म आजको कार्यक्रम सञ्चालक सुभाष योन्जनको तर्फबाट न्यानो अभिवादन।
नमस्कार फ्याफुल्ला सबैलाई। मेरो साइनोबाट चाहिँ जे जे हुन्छ तपाईँलाई साइनो अनुसारको मेरो नमस्कार। हाम्रो तामाङ भाषाबाट चाहिँ फ्याफुल्ला। बुद्ध जयन्तीको अवसरमा हामीले गर्न लागेको सांस्कृतिक कार्यक्रममा सबैले सहयोग गरेको छ, सहयोगको अपेक्षा राखेका छौँ।
बुद्ध जयन्तीको अवसरमा पाल्नुहुने पत्रकार मित्रहरू, विशेष गरेर हामीले सुनसरी जिल्ला इटहरी उपमहानगरपालिकामा 9 गते जेठको 9 गते कार्यक्रम गर्न गइरहेका छौँ, जहाँ हाम्रो यो एउटा बुद्ध भगवान चाहिँ एउटा नेपालमा जन्मेको हो, जसले गर्दाखेरि यो विगत लामो समयदेखि नै अलिकति यो छाया परिराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अहिले यहाँ सञ्चारकर्मीहरूसँग हामीले अलिकति उहाँ तपाईँहरूसँग एउटा भेट्नुको अर्थ चाहिँ अब श्रीलङ्का, कम्बोडिया लगायत अन्य देशहरूमा, बुद्धिज्म देशहरूमा एक महिनादेखि नै रमझम तरिकाले अगाडि बढिरहेको अवस्था छ र हाम्रो एउटा नेपाल जहाँ कि यहीँ बुद्ध जन्म्यो, यहाँ चाहिँ अलिकति सुस्तपन छ। हाम्रो यो कार्यक्रमको एकदम खादा औपचारिक चाहिँ के हो भन्ने, वास्तविक चाहिँ के हो भन्दाखेरिमा हामीले गर्न खोजेको कार्यक्रम 1 नम्बर प्रदेश सुनसरी जिल्ला इटहरीले जहाँसम्म विश्वव्यापी तरिकाले फैलाउनको लागि, जहाँ हाम्रो नेपालमा चाहिँ बुद्ध जयन्तीको जन्म भएको हो र यसलाई हामीले भव्यतासँग मनाउनु पर्छ भन्ने सन्देश चाहिँ देशको एउटा चौथो अङ्ग पत्रकारिता हो र मिडिया हो। त्यो मिडिया तपाईँहरू साथ हुनुहुन्छ। यो कार्यक्रमलाई भव्य सभ्य र विभिन्न संसारभरि पुर्याउनका निम्ति तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 9 गतेको कार्यक्रममा एउटा ठुलो व्यापक रूपले तामाङ समुदाय मात्रै नभएर बुद्ध धर्मावलम्बी आस्था भएको सम्पूर्ण तामाङ जाति लगायत अन्य जातिहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु। 9 गते भव्य र सभ्यका साथ इटहरीको 20 नम्बर वडामा गुम्बाको प्राङ्गणमा हामीले कार्यक्रम गर्दैछौँ। विभिन्न राष्ट्रिय कलाकारदेखि लिएर खम्बु लामाहरूको प्रवचनदेखि लिएर विभिन्न सांस्कृतिक कार्यक्रम गर्नेछ। त्यसको लागि सबै इटहरीवासी लगायत सुनसरी जिल्ला र 1 नम्बर प्रदेशमै रहेका हामी बुद्ध धर्मावलम्बी लगायत अन्य गैर बुद्ध धर्मावलम्बीहरूको पनि उपस्थिति रहोस् र यो विश्वभरलाई हामीले देख्न पाओस्। यो सन्देश चाहिँ 1 नम्बर प्रदेशले त्यो भूमिका निर्वाह गर्नका निम्ति तपाईँहरूप्रति चाहिँ हामीले ठुलो कार्यक्रम, एउटा साङ्गीतिक कार्यक्रम, प्रवचन कार्यक्रम, प्रदेश स्तरीय नै एउटा डकुमेन्ट कार्यक्रम हामीले तयार पार्दैछौँ। त्यसको लागि पनि 9 गते हजुरहरूको पनि गरिमा उपस्थित रहोस्। र
नमस्ते फ्याफुल्ला। आफ्नो यति अमूल्य समय दिएर यहाँसम्म हाम्रो प्रेस मिटमा आइदिनु भएकोमा विशेष हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म सर्ट एन्ड स्विट कुरा राख्न चाहन्छु। बुद्ध भन्ने बित्तिकै कसैको पेवा होइन, नेपालीहरूको हो भन्न चाहन्छु र यो कार्यक्रम गर्नुको उद्देश्य भनेको नै बुद्ध प्रचार हो। इटहरीवासी या त देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने बुद्ध कुनै जातको होइन, नेपालको हो, नेपालीको हो। र बुद्ध जयन्तीको दिन सिर्फ 4-5 वटा जातिहरूले मात्रै बुद्ध जयन्ती मनाएको देखेको छु। र यही भिडियो मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीहरू कुनै प्रत्येक गाउँ गाउँमा भजन मण्डली भएको आमा बुवाहरू हुनुहुन्छ, सम्पूर्ण यो पालिको बुद्ध जयन्ती सम्पूर्ण नेपालीहरूले मनाएर देखाउनुहोस् कि बुद्ध साँच्चीकै नेपाली जन्मभूमिको हो भनेर चिनाउनु छ हामीलाई। र यो कार्यक्रमको उद्देश्य सबै मैले भनिसकेको छु।
यो हाम्रो बुद्ध जन्मेको ठाउँ नेपाल भएको छ। यो नेपालै बुद्ध जन्मेको ठाउँले चिनाइरहेछ र माउन्टेन एभरेस्टले चिनाइरहेछ। तर किनभने यसमा हाम्रो शिक्षा र मार्गदर्शनको अलिक कमीले गर्दाखेरि, चेतनाको कमीले गर्दाखेरि यो संसारमा हाम्रो चाहिँ किनभने बुद्ध जन्मेको नेपालमा हो भन्ने चाहिँ एउटा अलिक तल नबुझेको हो कि भन्ने यसमा हाम्रो पनि धेरै सोच छ। अनि यसलाई नै हामीले कसरी के गर्ने भन्ने चाहिँ हाम्रो धेरै अब यसमा एक्सर्साइज हुँदैछ। एक्सर्साइज हुनुको कारण चाहिँ के भने बुद्धको दर्शन एउटा टिबेटन फिलोसोफीमा भएको कारणले गर्दाखेरि र चाइनिज फिलोसोफीमा भएको कारणले गर्दाखेरि र विभिन्न इङ्ग्लिसमा चाहिँ अहिले माध्यममा 60% आएको कारणले गर्दाखेरि युरोप र अमेरिकामा, अफ्रिकामा चाहिँ अहिले फैलिँदैछ। त्यसले गर्दाखेरि यो सन्देशको कारण र चेतनाको कारणले गर्दाखेरि चाहिँ अलिक हाम्रो बुद्ध धर्म चाहिँ अझेलमा बसेको हो। यसलाई हामीले विभिन्न भाषा, संस्कार, संस्कृति, पहिचान, वेशभूषा आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीले बुद्ध जयन्तीको लागि चाहिँ हामीले बुद्धको दर्शन चाहिँ हामीले बाँड्दैछौँ। एक नम्बर प्रदेशको इटहरीको यो अब यस 20 नम्बर वार्डमा चाहिँ यो सन्देशमूलक चेतनामूलक चाहिँ हामीले कार्यक्रम गर्नुको लागि नै हाम्रो उद्देश्य नै यही हो।
हुन्थ्यो, जस्तो बाइबलहरू, कुरानहरू, बाहिरको जति पनि आयातित धर्महरू सबै त अहिले नेपालीमा भइसक्यो होइन, त्यो किताबहरू पुस्तकहरू आइसक्यो। त्यो खालको चाहिँ तपाईँहरूको पहल छ कि छैन, के छ तपाईँहरूको यो घेदुङ युवा घेदुङको चाहिँ के छ?
हस्, तपाईँको धन्यवाद। तपाईँको प्रश्नलाई धन्यवाद। यो हाम्रो तपाईँले भनेको जस्तो यो एकदम धेरै हामीले सोचेको पनि छ। हामीले हाम्रो यो बुद्धको धर्मको लागि हाम्रो यो दर्शन मार्गलाई चाहिँ किनभने त्रिपाठक भन्छ हाम्रो होइन, त्रिपाठकलाई चाहिँ हामीले अहिले हामी यो विभिन्न किसिमको त्रिपाठक यो प्रज्ञाहरू विभिन्न किसिमकोलाई चाहिँ हामीले नेपाली अनुवाद पनि गरिरहेछौँ। यो अनुवाद गरेर चाहिँ अहिले चाहिँ हामीले अहिले फर्स्ट टाइम चाहिँ अहिले हामीले किनभने त्रिपाठकको प्रज्ञा चाहिँ हामीले यो किनभने नेपालीमा उल्था गरेर अहिले विभिन्न घर घर ठाउँ ठाउँमा व्यक्ति व्यक्तिमा हस्तान्तरण गर्दै जाँदैछौँ। हो यस्तो चाहिँ हामीले विज्ञानमा बस बिस्तारै बिस्तारै पहिला हाम्रो बाबु बाजेले हामीहरूको ज्ञानको अभावले गर्दाखेरि त्यस्तो युनिभर्सिटी नपाएको कारणले गर्दाखेरि किनभने यो धर्मकाण्ड कर्मकाण्ड मात्रै सीमित भयो, तर कर्मकाण्डमा भए तापनि सबैको यो मार्ग दर्शन भए तापनि यो दर्शन चाहिँ उहाँहरूले फैलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो सीमित ओझेलमा परेको हो। अहिले चाहिँ हामीले विभिन्न युनिभर्सिटी, म आफै नै पनि किनभने यो साउथ इन्डियाको एनएन युनिभर्सिटीमा बुद्धिस्ट युनिभर्सिटीमा गएर मैले एउटा शिक्षा हासिल गरेको। म जस्तो अहिले यहाँ पूर्वमा नेपालमा अहिले दसौँ बिसौँजना सयौँजना पनि उहाँहरू निस्किएका छन्। उहाँहरू आफ्नो आफ्नो ठाउँबाट चाहिँ अहिले हामीले जोडतोडको साथ आर्थिकदेखि लिएर त भौतिकदेखि लिएर त विभिन्न किसिमको अब आफ्नो आफ्नो ठाउँबाट चाहिँ अब ज्ञान प्राप्त भएको भए इन्जिनियर, डक्टर, पाइलट, साइन्टिस्टदेखि लिएर हामीले उहाँहरूसँग समन्वय गरेर एउटा किन एउटा निचोड निकालेर चाहिँ हामीले अहिले यस्तो शब्दहरूलाई यो हाम्रो टिबेटनको एउटा यो सम्पुटा लिपिलाई चाहिँ हामीले कसरी गरेर उहाँहरूलाई ट्रान्सलेसन गरेर नेपालीमा उतार्दै हाम्रो घर घरमा व्यक्ति व्यक्तिको हात हातमा हस्तान्तरण गर्दैछु भन्दै हाम्रो मेरो एउटा सोच छ, गर्दै पनि छु।
त्यो तपाईँहरूको भविष्यमा योजना छ, त्यो गर्नुहुन्छ।
अहिले पहिलोचोटि हामी निकालिसक्यौँ।
अब एउटा प्रश्नहरू त धेरै छ, जिज्ञासाहरू धेरै छ, तर पनि समयको पाबन्दीलाई ख्याल गर्दै एउटा अन्तमा एउटा प्रश्न गर्न चाहन्छु।
हस्,
जस्तो नेपालमा है, नेपालमा के छ भने यो जुन नेपाली समाजमा जुन किसिमको एउटा बुझाइ छ, बुद्ध धर्म चाहिँ एउटा हिंसारहित होइन, शान्तिको मार्ग हो। त्यो शाकाहारी अथवा मांसाहारी छ नि, जो शाकाहारी र मांसाहारी गर्ने जुन दुईटा छ, मांसाहारी गर्नेहरू पनि बुद्धिस्ट हुन सक्ने अथवा शाकाहारी मात्रै बुद्धिस्ट हुने कस्तो छ, यसको बारेमा अलिकति खुलाइदिनु न।
तपाईँले कुरो एकदम ठिक गर्नुभयो। अहिले चाहिँ किनभने विश्वमा प्रायः मान्छेले पिसफुल अफ बुद्ध भनेको जस्तो कारणले गर्दा यो शान्तिको मार्ग देखाउने बाटो नै बुद्ध हो भन्ने चाहिँ एउटा सबैको मस्तिष्कमा गइरहेछ। यसले चाहिँ हत्या हिंसा नगर्नेको कारणले गर्दा चाहिँ उहाँ चाहिँ माछा मासु इत्यादिहरू चाहिँ रक्तपात चिजहरू चाहिँ खानु हुँदैन भन्ने चाहिँ एउटा सबैको सोचमा मस्तिष्कमा ज्ञानमा भइसकेको छ। त्यसले गर्दाखेरि अब हामी हिमालयन बुद्धिज्ममा चाहिँ किनभने एउटा सानो उयो छ, त्यसमा चाहिँ हाम्रो किनभने दर्शन चाहिँ के छ भने यसमा बुद्धिज्म भएर मात्रै मासु मात्रै नखाने पनि होइन, तर मासुलाई पनि त्यो मासुलाई हामीले जन्तुलाई चाहिँ हामीले कसरी उहाँहरूले दिएको मासु हामी हत्या गर्दैनौँ, तर उहाँहरूले अरूले हत्या गरेको चिजहरूलाई चाहिँ हामीले उहाँकोबाट प्रेयर गरेर हामीलाई भगवान्लाई उहाँको अर्पण कसरी गरेर अर्पण गरेर मात्रै हामीले सेवन गर्छौँ भन्ने चाहिँ हाम्रो सोचमा छ। नखाने मात्रै बुद्धिज्म हुँदैन, खाने पनि बुद्धिज्म हुन्छ, तर त्यसलाई मार्गदर्शनको धेरै नै सदुपयोग गर्नुपर्छ। दर्शन चाहिँ के हो भनेर बुझ्नु चाहिँ हामीले जरुरी छ है भन्ने।
यति ठुलो महान महामानवको एउटा जन्म हुँदाखेरि पनि हामी भगवान भनेर सम्मान गर्छौँ, मान्दछौँ। उहाँको जुन किसिमको सन्देश उपदेशहरू छ त्यो अति वैज्ञानिक भएको कारणले उहाँको मानवले गर्नुपर्ने संस्कार संस्कृति र एउटा मानव जातिले गर्नुपर्ने धर्म कर्म र कसरी आफू लगायत देशभरिमा चाहिँ यो प्राणी जगतले चाहिँ शान्ति कसरी गराउन सकिन्छ त्यो बाटो अप्नाएर चाहिँ उहाँको सन्देश र उपदेशहरूलाई देशभरि हामीले प्रचार प्रसार गर्ने बेलामा यस्तो कुराहरू चाहिँ पहिलो प्राथमिकता सरकारले लिनुपर्ने हो, तर त्यति जुन किसिमको देखिरहेको छैनौँ। र आज यति ठुलो भ्रमको प्रचार प्रसार हुँदाखेरि पनि नेपाल सरकारले बुद्ध चाहिँ नेपालमै जन्मेको भन्ने खालको त्यति पोजिटिभ अझै पनि हामी देख्न सकेको छैनौँ। र आज यहाँ यतिका बेसी तपाईँ पत्रकारज्यूहरू, मिडिया कर्मीज्यूहरू हुनुहुँदाखेरि यसको सन्देश तपाईँहरू मार्फत पक्कै पनि कुना कुनामा जाओस्। अहिले हाम्रो संसार हातमा छ, मुठीमा छ।
विश्वमुठीमा छ। र जुन किसिमको बुद्ध धर्मले दिएको उपदेशहरू हामीले त्यसमा धेरै कुराहरू क्याटेगोराइज गरेको छ। उपादफाहरू भने जस्तै त्यहाँ चाहिँ शीलहरू छ। बुद्धको जति पनि शील छ, त्यो बुद्धको जति भएको शीलले चाहिँ कमसेकम हामी दुई तिनवटा शील मात्रै पालना गऱ्यो भने वास्तवमा आज हामी यो मानवभित्र जुनसुकै देशको मानिसहरू चाहिँ लुछाचुँडी, लोभ, लालसा, हत्या, अत्याचार यस्ताबाट हामी वञ्चितै हुने थियौँ होला जस्तो लाग्छ। तर पनि हामी पूर्ण रूपले बुद्धको सन्देशहरू, बुद्धको शीलहरू हामी पालना गर्न सकिरहेको छैनौँ। यो हामी आफैमा पनि विडम्बना र हामी आफैमा पनि एउटा अभिशाप हो भन्न जस्तो लाग्छ मलाई। हाम्रो विशेष गरी यस्ता सन्देशहरू सरकारबाट, नेपाल सरकारको जुन किसिमको विभागहरू छ, यसको विभागहरूले चाहिँ प्रचार प्रसार गर्नुपर्छ। हाम्रो जस्तै सगरमाथा विश्वभरि नाम चलेको छ, सगरमाथाको देश भनेर चिनाइन्छ, बुद्ध जन्मेको देश भनेर नेपाल हो भनेर चिनाइन्छ। तर यो कमी कमजोरी अझै भइरहेको छ। यो तपाईँहरू मार्फत यो कुना कुनामा लानुहोस् भन्ने मेरो पनि एकदमै धेरै आग्रह छ। जुन अहिले शक्ति भनेको मिडियाबाट हो, पत्रकार मिडियाज्यूहरूबाट हो, सञ्चारकर्मीहरूबाट हो। र जुन यो अब अहिले 9 गते हुँदै गरेको कार्यक्रम चाहिँ 9 गते चाहिँ त्यहाँ भए तापनि 10 गते चाहिँ हाम्रो संयुक्त रूपमा यहाँ हुन्छ। त्यस गते हाम्रो सधैँ झैँ एक ठाउँ हामी भेला भएर यो इटहरीमा र्याली परिक्रमा गर्ने हाम्रो चाहिँ चलन छ, हाम्रो त्यो एउटा सेड्युलमा पर्छ। त्यस दिन पनि तपाईँहरू पत्रकारहरू उपस्थित भएर त्यस दिनको बुद्ध जयन्तीको कार्यक्रमहरू ठाउँ ठाउँमा प्रचार प्रसार गरिदिनुहोस्, सम्प्रेषणहरू गरिदिनुहोस् भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू सबैमा धन्यवाद।
माफी र अनुमति लिँदै अबको समय भनेको फेरि पनि पत्रकारज्यूहरूलाई दिन्छु। केही आफ्नो प्रश्न जिज्ञासा भए फेरि पनि आयोजक टिमहरूलाई सोधिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछिको हामी कार्यक्रम भनेको लगभग अन्त्य नै गर्छौँ।
हाम्रो तर्फबाट चाहिँ केही छैन होइन, कार्यक्रम धेरै लामो भयो, यसको यहीँ विसर्जन गर्ने।
छैन छैन, ल इन्डिङ गरिदिनु। भयो भयो,
छैन,
सबै भनिदिनु।
छोटकरीमा अघि आइसक्यो।
फेरि पनि हामी आयोजक समन्वय र तपाईँको कार्यक्रम संयोजक टिमबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर तपाईँ आदरणीय तपाईँको पत्रकारज्यूहरू यहाँ आइदिनु भयो। उहाँ म व्यक्तिगत कार्यक्रम सञ्चालक सुभाष योजनाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम म हाम्रो सभाध्यक्षको अनुमति लिँदै आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु।